सो हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु भन्दै मैले चाहिँ आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि घरबाटै बसेरै स्टार्ट गर्दैछु। अनि चाहिँ म आज चाहिँ के को भिडियो लिएर आएँ भनेर तपाईहरुले थम्बनेल देखेर थाहा पाइसकिहाल्नुभयो। अनि मैले चाहिँ आज चाहिँ ट्याक्क के को भिडियो लिएर अनि के गर्दैछु भनेर चाहिँ तपाईहरुलाई म देखाइहाल्छु। अन्तिम समय हेरेर बस्दिनु होला। नेपालमा चाहिँ जम्मा 32 प्रकारको पाइन्छ है। अनि 32 प्रकारको मध्येमा मैले एउटा कलरको चाहिँ एउटा चाहिँ लिएर आएको छु तपाईहरु माझमा। हेर्नुहोस् त, यस्तो एकदमै दामी छ यो। यता यस्तो यो छेउमा, यताको छेउमा चाहिँ यो चाहिँ नदौडिनेवाला हो नि त। यो चाहिँ एकदमै राम्रो खालको यहाँ चाहिँ फलमहरू लागेर यहाँनिर चाहिँ बनाइएको छ। अनि यतापट्टिको यस्तो छ, यतापट्टिको यस्तो छ हैन। अनि यहाँ हेर्नु है त, अब यहाँ ट्याक्क भिरेर हिँड्दा हैन, यो चाहिँ मलाई चाहिँ मन परेको केमा भन्दा अब साडीहरूमा लगाएँ, यहाँनिर पिन साडी अडाउनुपर्छ नि त, त्यसरी नै यो अडाउँदा पनि भयो। अनि अब यस्तो के के ड्रेसहरू लगायो भने यस्तोमा लगाएर हिँड्दा पनि भयो। अनि यो चाहिँ अब के के ब्यागहरूमा के केमा झुन्डाउँछु भन्दा पनि भयो, एकदमै दामी छ यो हैन। अनि त्यति भन्दै अब यो चाहिँ मैले कसरी बनेँ भनेर चाहिँ त तपाईँहरूलाई म देखाउनु गइरहेको छु। यो चाहिँ बुनेको राखिदिन्छु, तपाईँहरू चाहिँ कति पनि ढिलो नगरिकन मजाले एकदम मजाले हेर्न सक्नुहुन्छ। हेरेर चाहिँ यस्तै फुल बनाउन सक्नुहुन्छ।
छ यहाँ क्लोज गर्नुपर्छ।
एक चेन बढाउने अनि एक चेन बढाएर चाहिँ छवटा चाहिँ अघि सेम अघि छवटा चेन्जमा लगाएको थिएँ, अहिले चाहिँ फेरि पनि 6 चेन्जमा चाहिँ लगाए, 6 चेन बनाउने।
कन्टिन्यू माथिको सेप बनाउनु भइहाल्छ जस्तो। एक चेन बनाउने सुरुमा अनि अर्को नेक्स्ट स्टिचमा यसरी वान छिराउने, त्यसपछि यो वान क्लोज बनाउने, फेरि सेम त्यस्तै लाने अर्कोमा पनि चिप्लेको, फेरि यहाँ लगेर यस्तो गरेर यस्तो गर्ने, त्यसपछि यसलाई वानमा जोडिदिने, जोडेर चाहिँ अलिक दह्रो तान्नुपर्छ अनि मात्रै सेप निक्लिन्छ त्यसको। अब अर्कोमा फेरि छिराउने, तान्ने, फेरि घुमाउने, छिराउने, तान्ने, सुरुमा डबल दुईटामा गर्ने, त्यसपछि अनि फेरि यसरी फेरि छिराउन, छिराउने, स्टप गरिदिने, स्टप गरेपछि दह्रो तान्ने।
गाइस हेर्नु है, अब यस्तो पत्ता चाहिँ हामी बनाउन गइरहेको छौँ। अनि यो चाहिँ खासमा चाहिँ अब 15 चेन लाउनुपर्छ। अनि यो सिन्कामा अनि यो यसरी लगायो भने चाहिँ क्या कस्तो दामी हुन्छ।
यो त हल्लिएन।
यो खासमा चाहिँ यस्तो पल्टिँदैन क्या, यस्तोहरू पल्टिनेवाला केही हुँदैन, यो एकदमै दह्रो हुन्छ। अब बनाउँदैछु म त गाइस।
3 4 14 15। लाने, छिर्ने, तान्ने। हाफ डबल क्रोसी दुई दुईचोटि बनाउनुपर्छ। हाफ डबल क्रोसी नै पनि दुईचोटि। अब चाहिँ डबल क्रोसी छवटा बनाउनुपर्छ, छवटा। एक, दुई, तिन, 6 भइसक्यो। अब यसरी घुमाएर छिराउने, तान्ने, एकैचोटि तिनटैमा सलत्त छिराउने। अर्कोमा पनि त्यस्तै गर्नुपर्छ, तिनटैमा। अब चाहिँ एउटामा मात्रै। यहाँ इन्ड भइसकेको छ। यसरी 1 2 3, एउटै ठाउँमा तिनचोटि छिराउने। अब अर्को साइडतिर यो 3 चेन बनाइसकेपछि अब अर्को नेक्स्टमा जाने। यस्तो गर्ने, यसको डबल बनाउनुपर्छ दुई दुईचोटि। फेरि यसरी घुमाउने, तिनटैमा छिराउने, फेरि अर्कोमा नि यता गर्ने, तिनटैमा छिराउने। अब चाहिँ यसरी गरेर यहाँ दुईचोटि गर्नुपर्छ। यो चाहिँ छवटा, छ चेन, 1 2 6 भइसक्यो। फेरि यसरी घुमाउने, तिनटैमा छिराउने, यताको चेनमा गरेर यसरी तान्ने, ताने दह्रो तान्ने, थिच्ने, भएपछि यसरी काटिदिने। म्याजिक रिङ बनाएर 2 चेन 2 12 राउन्ड हान्नुपर्छ। 12 1 2 3 12 12 पुगेर ठ्याक्कै यहाँ क्लोज गर्ने। क्लोज गरेर फेरि 1 2 2 चेन, फेरि यहाँ सबैमा डबल डबल गर्ने, 24 गर्ने, 24 1 2 3 4। यसरी नै बनाउँदै जाने। हजुरलाई कति साइजको बनाउनु छ त्यत्रो साइजको बनाउनु। म चाहिँ यहाँ डबल साइजको बनाउँछु। सुरुमा यहाँ 1 1 गरेर 12 स्टिच पुऱ्याउने, त्यसपछि यहाँ एउटै ठाउँमा डबल डबल छिराएर 24 पुऱ्याउने, 12 दुना 24, यसरी नै। अनि तपाईँलाई म एकछिनमा देखाउँछु। 6वटा, 3वटा अनि एउटा, अनि प्लस फिन्चो पनि चाहिन्छ। अब यो हजुर, यो चाहिँ ग्लु वानले गर्दा नि हुन्छ, सिलाउँदा गर्दा नि हुन्छ, हजुरहरूको चोइस। यो चाहिँ फिन्चो पनि एड गर्नुपर्छ, सिलाउँदा गर्दा नि भयो, तर यसरी गर्दा नि हुन्छ।
अनि मेरो भिडियो चाहिँ आएर अन्तिमसम्म हेरेर बसिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै म अर्को नेक्स्ट भिडियोसँग तपाईँहरूसँग फेरि पनि उपस्थित हुनेछ। अहिलेलाई छुट्टिन्छु, बाई बाई।